हेर्नुहोस्, उहाँ एउटा ८६ वर्षको बुजुर्ग व्यक्ति हुनुहुन्छ, राजनीतिमा प्रखर व्यक्ति हुनुहुन्छ, कुनै समय खरसाङ म्युनिसिपालिटीको चेयरम्यान पदमा रहेको व्यक्ति हुनुहुन्छ अनि धनाढ्य व्यक्ति पनि हो, उहाँलाई केहीको कमी पनि छैन। तर आज जुन जोसिलो कुराहरू गर्नु कुरा गर्छ, मार्छु, काटछु, खेद्छु, यो चाहिँ नौजवानहरूले गर्ने कुरा हो। नौजवान जसको चाहिँ खुन तातो हुन्छ, उनीहरूको विवेकभन्दा पनि ज्यादा चाहिँ छातीले चल्छ, उनीहरूले त्यो गरिहाल्छ। तर आज त्यो उमेरमा पुगिसकेपछि कसैले गाउँमा पनि बुढो पाकाको कुरा सुन्नु भन्छ, बुढो पाकाले भनेको चाहिँ सम्झाउँछ उसले, यो नगर, यो गर भने हानि, हामीले त धेरै भोट फटाएको, त्यसले गर्दा यस्तो हुन्छ। तर त्यहाँ चाहिँ मलाई चाहिँ उक्त दिन उहाँको मैले भिडियो क्लिप, म त्यही त क्यालकाटा दिल्लीमा थिएँ, मैले हेरेँ उहाँले बोलेको। तर त्यतिमा चाहिँ मलाई के लाग्यो भने हाम्रो अग्रवालज्यू चाहिँ ८६ वर्षको वयोवृद्ध व्यक्ति होइन, तर म चाहिँ यसो २०-२२ वर्षको केटा जस्तो लाग्यो, किनभने उसकोमा त्यो खालको जोस त हुनुपर्छ, तर राम्रो कामको लागि जोस भयो भने चाहिँ म उहाँहरूलाई स्यालुट गर्छु, तर यो खेद्नुपर्छ भन्ने कुरो छैन। हिजो एकजना विवेक तामाङज्यूले एउटा हालेको रहेछ पोर्टलमा, उहाँले राम्रो भन्नु, खेद्नु भन्ने शब्द चाहिँ होइन, त्यहाँबाट जिटिएबाट चाहिँ निकाल्नु खेद्नु भन्ने नगरेर चाहिँ बरु जनतालाई चुनाव गरौँ, चुनावबाट चाहिँ उहाँहरू राख्छ राख्नुहुन्थ्यो भन्ने शब्द प्रयोग गरेको भए त राम्रो हुन्थ्यो। खेदाइ भन्ने कुरो चाहिँ राम्रो भएन भन्ने कुरो गरेको थियो। अब त्यसले गर्दाखेरि हेर्नुहोस्, अब उहाँले के सम्झेर गर्नुभयो, अब त्यसमा भन्नु त केही पनि छैन। तर आज मेरो पार्टीको फ्रन्टल अर्गनाइजेसनले यो कुरालाई ज्यादा, किनभने एउटा नेतालाई, कुनै पार्टीको नेतालाई के भन्यो भने सबैलाई मन दुख्छ, त्यसले गर्दा उहाँहरूले एफआइआर गरे, के गरे, पोस्टरिङ गरे, त्यो उहाँहरूले गर्नुभएको छ। तर मैले जस्तो पहिला चल्छ त्यस पछाडि मैले प्रेस रिलिज गरेको थिएँ, प्रेस रिलिजमा मैले नराम्रो कहीँ पनि देखेको थिइनँ। यति हो, तपाईँले त्यो भन्नुभएको छ भने आज म जुन पदमा छु त्यो पदको हिसाबले म कानुनी पदक्षेप लिन्छु भनेको थिएँ, त्यो कोर्टमा जान्छु भनेको। यो एफआइआर गरेको भिन्दै कुरो हो, कोर्टमा जान्छु भनेको चाहिँ त्यो भिन्दै कुरो। फेरि एफआइआर के हो त्यो चाहिँ हाम्रो नेतृत्वले, मुनिको नेतृत्वले गरे, तर म कोर्टमा त्यहाँ त्यति बेला जान्छु भनेको कारण चाहिँ अर्को किसिमले जान्छु, जो चाहिँ आज पद, त्यो पदमा बसेर चाहिँ मैले के चाहिँ काम बिगारेको छु र त्यो खालको खेदुवा भन्ने शब्द हो। त्यसले गर्दाखेरि यो कुराहरू विषयमा चाहिँ अलिक जानकारी लिएर हामी काम गर्दछौँ।
कोर्ट भनेको त न्यायालय हो। न्यायालय कानुनी न्यायालयमा जानुहुन्छ या त जनताको अदालतमा जानुहुन्छ?
म गाली गर्नु सबैको लागि, तपाईँलाई पनि कसैले केही नराम्रो भन्यो या केही गर्यो या कुटपिट गर्यो भने तपाईँले हात फर्काउनुभन्दा अगाडि, गाली गर्नुभन्दा अगाडि चाहिँ तपाईँको लागि न्यायालय छ, न्यायपालिकासँग तपाईँले गुहार माग्नुपर्छ, त्यो तपाईँले गर्नु। यो एभ्री सिटिजनको, एभ्री एउटा नागरिकको हक हो, त्यो हकको हनन म गर्छु। क्याबिनेट भनेर उहाँलाई त क्याबिनेटको स्तर दिएको थिएन, मिनिस्टर अफ स्टेट दिएको थियो। तर भए पनि अब जे होस् पदको कुरा आएन। उहाँले एसडिएसी किन छोड्नुभयो र उहाँले कालिम्पोङ खरसाङ दार्जिलिङ ब्रान्च कमिटी किन विघटन गर्नुभयो, जिएनडब्लु किन विघटन गर्यो, त्यो उहाँहरूको इन्टरनल म्याटर हो, त्यसमा म कमेन्ट गर्न चाहन्न। रह्यो बात हाम्रोमा उत्सुकता भन्ने कुरा आएको छैन, उहाँहरूले रिजाइन गरे हामी खुसी छौँ भन्ने पनि छैन। उहाँहरूको हामीले हाम्रो कार्यक्रम गर्दाखेरि उहाँहरू खुसी हुन्छ हुँदैन हामी जान्दैनौँ, तर उहाँहरू आफ्नो आफ्नो पार्टीले आफ्नो आफ्नो डिसिजन लिएर जान्छ, आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ, रणनीति हुन्छ। त्यसले गर्दा उहाँहरूको रणनीतिको माथि त्यो निर्भर गरेको हो 22 तारिकको दिनको घोषणा। त्यसले गर्दाखेरि यसमा म धेरै कमेन्ट गर्न चाहन्न। तर यति चाहिँ म जिएनएलएफ पार्टीलाई चाहिँ यो भन्न चाहन्छु कि पहाडको शान्ति व्यवस्था जुन फर्केर आएको छ, यसलाई चाहिँ कृपया तपाईँहरूले चाहिँ कुनै पनि शब्दले होस् या कार्यले होस् यसलाई चाहिँ नबिगारिदिनुहोस्। किनभने म चाहन्छु हेल्दी क्रिटिसिजम आवश्यक छ। मैले भन्छु हेल्दी पोलिटिकल कल्चर इस्टाब्लिस गर्नुपर्छ। मारकाट, खेद्नु, जलाउनु, गाली गर्नु, नराम्रो नराम्रो वचन लाउनु, तँ भन्नु, तिमी भन्नु, गिराएर भन्नु, यो खालकेले गर्दाखेरि पहाडको दुर्दशा भएको। आज शिक्षित समुदायले यदि पार्टी पनि नेतृत्व दिँदैछ भने शिक्षित प्रकारले नै गर्नुपर्छ। हेर्नुहोस्, हामीले हाम्रो जनतालाई हेर्नुहोस्, यहाँ त के छ, नेतृत्वले काम अलिकति बिगारिदिँदाखेरि सम्पूर्ण त्यसको असर साधारण जनतामाथि जान्छ। त्यसले गर्दाखेरि चाहिँ म चाहन्छु एउटा मेच्योर्ड पोलिटिक्स होस्, यहाँ हेल्दी पोलिटिक्स होस्। भोलि चुनावमा हामी जान्छौँ, तपाईँहरू जान्छ, सबै पोलिटिकल पार्टी जान्छ, जसलाई रुचाउँछ जनताले उसलाई राख्छ, जसलाई रुचाउँदैन उसलाई राख्दैन पनि, यो त जनताको हातमा छ। त्यो म पनि 20 वर्ष गर्छु भनेर घमण्ड गर्नु भएन। अब मलाई जनताले रुचाएन भने भोलिको दिनमा निकाल्नु सक्छ चुनावको मार्फत। त त्यसले गर्दाखेरि यो सबै कुरोहरूलाई हेर्नुपर्छ। तर म उहाँलाई चाहिँ के गर्छ भने विशेष अहिले घडीमा यही चर्चाको विषय भएकोले गर्दाखेरि म उहाँलाई निवेदन गर्छु, तपाईँहरूले बोल्नुभन्दा अगाडि चाहिँ विगत 86 सालदेखि या 86 देखि उताको पनि राजनीति तपाईँहरूले पढ्नु आवश्यक छ। अनि 86 देखिको अझै यताको त एकदम एक एक वर्ड बाई वर्ड पढ्नु आवश्यकता छ 2017 को अक्टोबरसम्मको चाहिँ। तत्पश्चात आफूले बोल्दाखेरि कहीँ कतै उकालो फर्केर थुक्दाखेरि त्यो थुक आफैमाथि पनि झर्नु सक्छ। त्यसले गर्दा यो कुरोहरूलाई चाहिँ ध्यानमा दिनु। मेरो कसैसँग व्यक्तिगत दुश्मनी पनि छैन, कसैसँग मलाई केही पनि छैन, म सबैसँग हाँस्ने गर्छु। आज मेरो च्याम्बरमा केवल गोर्खा जनमुक्ति मोर्चा पार्टीको क्याडर या सपोर्टर या जनता मात्रै आएर काम माग्दैनन्। मेरो च्याम्बरमा जेले पार्टीकोहरू पनि आउँछन्, उहाँहरूलाई सोद्धा हुन्छ। कतिवटा काम म पास गरेर पठाइदिन्छु, झोडा नाला बाटो साटोहरू, ठुलो बाटो नसही तर गाउँको बाटोहरू पठाइदिन्छु। तृणमूल कङ्ग्रेसको पनि आउँछ। धेरै महिना अगाडि एकपल्ट सिपिआरएम पार्टीको पनि आएको थियो, त्यहाँदेखि चाहिँ आउनु छोड्यो फेरि। त्यसले गर्दा सबै आउँछ। त्यो लालकोठीको दरबार, लालकोठीको मेरो चौकी विशेष गोर्खा जनमुक्तिको विशेष एउटा पार्टीको लागि होइन, त्यो सम्पूर्ण जनताको। पहाडमा शान्ति व्यवस्था आइरहेको छ। अनि योपालि धेरै अहिले पनि मैले आज पनि मैले डेलोमा देखेँ, धेरैजना पर्यटकहरू यहाँ देखेँ। राम्रो हो यो कुरो, किनभने उहाँहरू आइदियो भने, अतिथिहरू आयो भने इन्डाइरेक्टली हाम्रै अर्थव्यवस्था राम्रो भएर जान्छ, इकोनोमी राम्रो भएर जान्छ। र अहिले यो स्थितिमा हामीले धेरैवटा दुःख झेल्नु पर्यो राजनीतिक कारणहरूले गर्दाखेरि। र आज हामीले चाहिँ आफ्नो क्षेत्रलाई बनाउने जिम्मेवारी हाम्रो हो, हाम्रो समाजलाई बनाउनुपर्छ, हाम्रो भावी पिँढीको लागि केही गरेर जानुपर्छ भन्ने मेरो सोच हो। अब शान्ति र विकास चाहिँ मेरो एकदमै पार्टीमा आएको छ। हो, म एउटा पोलिटिकल पार्टीको एउटा सिपाही हुँ। म त्यो पोलिटिकल पार्टीमा एउटा राजनीतिक रूप पनि छ मेरो। तर मैले 21 तारिक जनवरी 2018 सुकुनामा जुन सभा भएको थियो त्यति बेला मैले भनेको थिएँ कि म घरिघरि म भाषणहरू दिँदिनँ, म पोलिटिकल उयसमा जाँदिनँ, म सामाजिक काम गरेर जान चाहन्छु र यहाँको अहिलेसम्मको समस्याको केही हदसम्म समाधान गर्ने मेरो एउटा आफ्नो दृढ सङ्कल्प छ, सङ्कल्पित भएर काम गर्न चाहन्छु भन्दा भन्दै पनि यो 8 महिनाको अवधिमा मैले धेरैवटा कुरोहरू देख्दैछु, बुझ्दैछु, कतिजना पार्टीबाट बोलेकोहरू पनि सुन्दैछु। म नबोल्दाखेरि उपियाँ र उडुस जस्तो उफ्रिनेहरू पनि देख्दैछु। अनि यसरी नबोलिरहँदाखेरि पनि कोही कोही बेला आफूलाई के पनि लाग्छ भने म साँच्चै लाटा पो भयो के हो राजनीतिमा त, म आफै पो गोगा भयो के हो, म त बहिरा पो भयो के हो जस्तो पनि लाग्छ। सायद उहाँहरूले पनि त्यो सम्झेर होला, एकरो घोचिरहन्छ। सुँगुरलाई मार्दाखेरि 8 भाला नउगाउँदाखेरि च्याँ च्याँ त गर्छ, म त झन् त्यो यस्तो भाला त कति खाएँ खाएँ र पनि त्यो खानु पनि पर्छ, किन राजनीतिकमा बसेपछि गाली खानुपर्छ, सब खानुपर्छ, सबै गर्नुपर्छ। तर यो पनि होइन कि यो मान्छे साइलेन्ट छ, यो बोलिरहेको छ, यसलाई त जे गर्दा पनि हुन्छ भन्ने पनि होइन। अनि त्यसले गर्दाखेरि म त यो जुन 8 तारिक खरसाङमा भइरहेको छ, त्यो पछाडि कालिम्पोङमा हुँदैछ, दार्जिलिङमा हुँदैछ, 3वटा जनसभा हुँदैछ। त्यो दिन 8 महिनाको अवधिमा जीटीएले कुन प्रकारको कामहरू गरे हेर्नुहोस्। आज त प्रत्येक दिनै काम भइरहेको हुन्छ, प्रत्येक दिनै नयाँ प्रोजेक्ट आइरहेको हुन्छ, सबैको भइरहेको छ। तर हामी चाहिँ पेपरमा र तपाईँहरूको प्रेसमा दिइरहने टाइमै छैन, यति बिघ्न भइरहेको छ, अब त्यो कहाँ दिइरहने अब। त्यसले गर्दाखेरि यो सबै कुरोहरू हामी राख्दैछौँ। साथसाथै राजनैतिक तौरमा पनि कतिवटा कुरोहरू मलाई लागेको कुरोहरू यो मैले भन्नै पर्छ, किनभने एउटा राजनैतिक दलको एउटा नेतृत्व भएपछि मैले कतिवटा कुरा सुन्नुपर्छ, कतिवटा कुरो जनताले भनेको कुरो पनि बुझ्नुपर्छ। र अहिले जनताको भनाइ र पार्टीको भनाइ, सबैको भनाइ मुताबिक चाहिँ एकपल्ट तपाईँ बोल्नुपर्छ कुनै जनसभा राखेर भन्ने खातिरले गर्दाखेरि यो चाहिँ केन्द्रीय समितिले एउटा डिसिजन लियो र 3वटा जग्गामा चाहिँ एउटा जनसभा राख्ने र त्यसमा चाहिँ मलाई बोल्नु भन्ने कुरा छ र म 3वटा जग्गामा बोल्दैछु। त्यसमा त्यो दिनै के बोल्छु कसो बोल्छु त्यो तपाईँहरूलाई त्यो दिनै हामी खुलासा गर्नेछौँ। र त्यस्तो केही पनि छैन, तर स्वच्छ राजनीति, एउटा हेल्दी राजनीति होस्, चाहे मैले कसैको त्यो दिन क्रिटिसिजम गर्नु छ भने म हेल्दी क्रिटिसिजम गर्छु। तपाईँबाट म झरेर कसैलाई तिमी भन्दिनँ, म तपाईँबाट म झरेर कसैलाई तँ पनि भन्दिनँ। अनि तर यति चाहिँ हो, लागेको कुरोलाई म अलिकति विश्लेषण पनि गर्न चाहन्छु, साथसाथै दबाईहरू पनि दिन चाहन्छु उहाँहरूलाई। ज्योति बसुको टाइमदेखि फाउन्डेसन स्टोन लगाउँदै लगाउँदा 3पल्ट फाउन्डेसन स्टोन लगायो र अहिले पानी सिन्चेल धापमा त गइरहेको छ। तर डेलीको एक्सपेन्डिचर तपाईँको त्यो मतलब त्यहाँको स्टाफ, त्यहाँको वर्कर, त्यहाँको जे इम्प्लोइजहरूको बाहेक इलेक्ट्रिसिटी बिलको जेनेरेट हुने चाहिँ 6 लाख रुपियाँ पर डे हुँदैछ त्यहाँ। मतलब त्यो पम्पिङ गर्नुको लागि बिजुली चाहियो, तर त्यसले गर्दाखेरि अब अहिले करोड करोड पैसा बाँकी परिरहेको छ WBSDCL माथि, हामीले दिनु परिरहेको छ। अब भोलिको दिनमा गभर्मेन्ट वेस्ट बेङ्गलले पनि पैसा तिर्नु छोडेर जिटिएले पनि छोड्यो भने त्यो नेउरा के अरे यो हाम्रो बालासन प्रोजेक्ट फेल हुन्छ। त्यसले गर्दाखेरि यहाँको पनि भोलिको दिनमा त्यस्तो अवस्था नहोस्। टिस्टाबाट तानेर लाँदाखेरि होला वर्ष दिन, 2 वर्ष, 5 वर्ष डेलीको एक्सपेन्डिचरमा 6 लाख रुपियाँ तिर्दै होला गभर्मेन्टले, पछिबाट हामी तिर्नु सक्दैनौँ भन्यो भने चाहिँ के गर्नु फेरि? त्यसले गर्दाखेरि अलरेडी जुन कुरो चाहिँ फेलियर भएको छ त्यसलाई फेरि यहाँ अर्को जग्गा बसाउनु चाहिँ त्यो चाहिँ मूर्खता हो, अनि मैले मानिनँ। यहाँ चाहिँ ग्राभिटेसनमा पानी ल्याउनु चाहिँ सकिन्छ, ग्राभिटेसनमा, जसलाई चाहिँ बिजुली बत्तीको आवश्यकता छैन। जस्तो यहाँनिर नेउरामा पनि नेउरादेखि माथि दुईवटा सोर्स लोकेट गरिसकेको छ, अघि पनि भन्दै थियो त्यो एउटा खोलाको नाम, र त्यो पानीलाई त्यहाँबाट एसेम्बल गरेर त्यो पेरेनियल सोर्सहरू हो यिनीहरू, त्यहाँबाट त्यहाँ हालिदिनु र अर्को रिजर्भर बनाएर यहाँनिर ठाउँ ठाउँमा डिस्ट्रिब्युसनको वाटर रिजर्भर गऱ्यो भने सायद आउँदो 40-50 वर्षको लागि पानीको दुःख हुँदैन, अनि बिजुलीको बत्ती पनि को पैसा पनि तिर्नु परेन। त्यस्तै प्रकारले दार्जिलिङमा पनि हामीले सिरी खोलाबाट ल्याउँदै गर्दैछौँ, जसको एरियल डिस्टेन्स चाहिँ 16.5 किलोमिटर जस्तो मात्रै छ, 16 किलोमिटरमा अलिकति ज्यादा छ, तर पानीको पाइप बसाएर ल्याउँदाखेरि चाहिँ 72 किलोमिटर पर्छ। तर वान टाइम इन्भेस्टमेन्ट हो, त्यसमा त बिजुली बत्ती परेन, त्यो ग्राभिटेसनमा आउने कुरो यहाँ नेउराको माथिबाट आउने पनि त्यो। त्यसले गर्दाखेरि हामीले आज बनाएको प्रोजेक्ट केवल 1 वर्ष 2 वर्षलाई मात्रै हेर्नु भएन। हामीले आज बनाइसकेपछि कमसेकम त्यो प्रोजेक्टले, त्यो पानीले आउँदो 40 वर्ष 50 वर्षको लागि चाहिँ समस्याको समाधान होस् भन्ने कुरोले गर्दाखेरि चाहिँ अस्ति 24 तारिकको दिन गभर्मेन्ट अफ वेस्ट बेङ्गलको पिएचई मिनिस्ट्रीमा अनरेबल पिएचई मिनिस्टर मलय घटकज्यूको उयसमा हामीले यो गभर्मेन्ट अफ वेस्ट बेङ्गल हामी बसेर एउटा तय गरेका छौँ र भेरी सुन हामीले एउटा कोअर्डिनेसन कमिटी बनिँदैछ, म्युनिसिपालिटी, जिटिए, पिएचई वेस्ट बेङ्गल र एमइडी डिपार्टमेन्टको। अनि उहाँहरूले यहाँ कालिम्पोङको पनि कतिवटा सोर्सहरूको भिजिट गर्दैछ। त्यहाँदेखि यहाँको डल्लै डिपिआर कालिम्पोङको अलग्गै बनिन्छ, दार्जिलिङमा पनि गरिँदैछ। र त्यो हामीले कम्प्लिसन चाहिँ भनेको छौँ कि उहाँहरू आएको 2 हप्ताभित्रमा चाहिँ यो कालिम्पोङ, खरसाङ, दार्जिलिङको चाहिँ डिपिआरको चाहिँ फिल्ड भिजिट भइसकेको हुनुपर्छ। त्यस पश्चात डिपिआर बनाउँछ, त्यहाँदेखि हामी एकदमै छिटो यसलाई इनिसिएट गरिहाल्छौँ भन्ने चाहिँ हाम्रो धेरै राजनीतिक दलका नेतृत्वहरूले पनि पदभार लिए, तर केवल यो पानीको मुद्दा चाहिँ चुनावी मुद्दामा मात्रै सीमित रह्यो। अनि चुनाव सकेपछि जसले पनि जितेर गए उहाँहरूले यो कामप्रति त्यति ध्यान दिएन या उहाँहरूले उचित पहल गर्नु भएन। त्यो म उहाँहरूको सायद त्यति बेलाको बाध्यता त्यस्तै थियो होला। तर म यो भन्न चाहेको पनि होइन कि म आएर चाहिँ म गर्दैछु भन्ने कुरो पनि होइन, तर एउटा इच्छा शक्ति सबैभन्दा प्रमुख विषय हो। र म जुन कालिम्पोङमा नेउराको प्रोजेक्ट छ, यसले यो विषयमा मैले धेरैवटा विभागीय जानकारी लिन खोजेँ कि नेउराबाट आउने पानी जो छ त्यो नेउरा पानीको 40% सेयर आर्मीले लाँदैछ र 60% सेयर मात्रै हाम्रो यसमा आउँदैछ। त्यसमा पनि पानीको पाइप पुरानो भएकोले गर्दाखेरि लिकेजहरू छ, कहीँबाट त्यसलाई लगेर जाँदैछ। त्यसले गर्दाखेरि चाहिँ त्यो 40% पनि आर्मीले किन लग्यो भन्ने कुरामा चाहिँ यो नेउरा प्रोजेक्ट चाहिँ टोटल्ली डिफेन्सको पैसाले बनिएको रहेछ र पिएचईको पैसाले चाहिँ बनिएको होइन रहेछ। त्यसले गर्दाखेरि यो डिफेन्स मिनिस्ट्रीबाट पैसा आएकोले गर्दा उनीहरूको राइट हुन्छ कि उनीहरूले 40% लाने। तर अब यो 40% अब फेरि 10 वर्षसम्म लग्यो भने फेरि हाम्रो पपुलेसन बढेर जान्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा प्रोजेक्ट गरेको र यो जुन आजको रिजर्भर छ यो अलरेडी बनिसकेको हो, तर यो प्रोजेक्टमा यो लेकमा चाहिँ तपाईँको धापमा चाहिँ लिकेज भएकोले गर्दाखेरि 16 वर्ष अगाडिदेखि यो एबन्डन गरिएको थियो। तर 16 वर्षभित्रमा उहाँहरूले कसै पनि यहाँको नेतृत्वहरूले हामीले कसैले पनि गर्नु सकेनौँ। तर योपालि बोर्ड अफ एडमिनिस्ट्रेसन आएपछि यसको रिपोर्ट हामीले मागिहालेको थियौँ। त्यो रिपोर्ट माग्दाखेरि यो बेसी खर्च पनि भएन, 2-2.5 करोडको खर्चमा यो बनियो। आज पानी पनि तपाईँले देख्नुभयो, सप्लाई पनि हुँदैछ। र त्यसले गर्दाखेरि चाहिँ आज यो 16 वर्ष अगाडिको कुरोलाई चाहिँ यदि आज 10-12 वर्ष अगाडि गरेको भए सायद यो 2.5-3 करोड चाहिँदैन थियो होला, 25-30 लाख 40 लाख भित्रमा बनिन्थ्यो होला। तर यो नेग्लिजेन्स गर्दाखेरि चाहिँ यो आज यो अहिलेको मार्केट रेटमा यो पुग्यो पैसा यत्रो। र हामी चाहन्छौँ कि दार्जिलिङ पहाड सेकेन्ड विश्वमा दोस्रो दर्जामा आउँछ जहाँ चाहिँ ज्यादा पानी पर्ने गर्छन् चेरापुन्जीदेखिमा। तर जहाँनिर चाहिँ ज्यादा पानी पर्छ त्यहाँनिर नै पानीको चाहिँ एकदमै कमी छ। तर यसलाई कसरी चाहिँ हामीले सिस्टममा ल्याउनु पर्ने त्यस विषयमा चाहिँ प्रोजेक्ट। अब यहाँनिर कालिम्पोङको होस् या दार्जिलिङको होस् या खरसाङको होस् या मिरिकको होस्, डिपिआरहरू बनेर गभर्मेन्टकोमा थाक थाक छ। अब डिपिआर कसले बनाएको छ भन्दा म्युनिसिपालिटीले पनि बनाइरहेको छ, पहिलाको जिटिएले पनि बनायो, डिजिसीले पनि बनायो, जिटिएले पनि बनायो, फेरि एमइडी डिपार्टमेन्ट बनाएर आएको छ, पिएचई वेस्ट बेङ्गलले पनि बनाएको छ। तर डिपिआरमा एकै किसिमको नभएकोले गर्दाखेरि चाहिँ त्यो डिपिआरलाई चाहिँ हामी केवल एउटा बेस मात्रै बनाएर अब नयाँ डिपिआर बनाउनु चाहिँ जो चाहिँ मेगा प्रोजेक्ट हो भनेर म सोध्दिनँ। आज नानीहरूले कोटामा बाहिरको, आज हेर्नुहोस् योपालि तपाईँले याद गर्नुहोस् है, सधैँ कोटामा बाहिर कम्ती जान्थ्यो, योपालि कुन कुन कलेजमा चाहिँ कोटामा एक एकजना पर्सेन्टेजको हिसाबले भए पनि कोटा मैले मागेर भए पनि हो, उहाँहरूको 90% 94% थियो, अप्लाई गर्यो सबैले भयो। अस्ति हामीले एउटा पास गरेर पठाइदियौँ। र आज तपाईँहरूले सुन्नुहुँदै थियो मणिपालमा मात्रै हाम्रो कोटा छ अरे सिक्किमको भन्दै थियो, तर आज बेङ्गलको अरू जग्गामा पनि ठुल्ठुलो युनिभर्सिटीतिर कलेजतिर कोटामा हामीले पठाएको। योपालि हामीले 22 जना पठायौँ। हेर्नुहोस्, अब त्यो 22 जनामा आउने नानीलाई उहाँको गार्जेनलाई मैले तपाईँहरू हाम्रो पार्टीको त्यो गाउँको शाखाको समष्टिको चाहिँ सिफारिस ल्याएर यो म मैले भनिनँ। बिमारी आउँछ, बिमारी आउँदाखेरि त्यो तलबाट सिफारिस गरेर ल्याउनुपर्छ है, तपाईँ हाम्रो हो कि होइन त्यो भन्दिनँ। कतिजना चाहिँ मैले अहिले ट्रिटमेन्टमा पठाइरहेको छु। जिटिएबाट अस्ति मात्रै 55 जना बिमारीको चेक काट्यौँ, त्योभन्दा अगाडि 19 जना, त्यो त जिटिएबाट दिने भिन्नै कुरो हो, मेरो गोजीबाट दिने भिन्नै कुरो हो। त्यसले गर्दाखेरि हेर्नुहोस्, समाजमा बसेर जहिले तहिले सबै कुरोलाई चाहिँ राजनैतिक आँखाले चाहिँ हेर्नु हुँदैन, कहीँ न कहीँ गरेर भगवान्को पनि डर राख्नुपर्छ अनि समाजमा बसेर समाजको उत्थान गर्ने कुरोमा चाहिँ ध्यानमा दिनु।